नमस्कार सम्पूर्णमा। सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली प्रवास राष्ट्रिय समितिको तर्फबाट म गोपाल कार्की। पूर्व सूचना अनुसार हामीले आजको बैठकमा छलफलको विषय राखेका थियौँ राष्ट्र राष्ट्रियताको संरक्षण गरिने, भावी दिनहरूमा कस्ता खालका रणनीति बनाउने, हाम्रो राष्ट्र राष्ट्रियता जसरी खस्किएको छ अब यसलाई हामीले कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने, कसरी जगेर्ना गर्ने, अनि प्लस यो राष्ट्रघाती जनघाती एमसिसी विधेयक कुनै पनि हालतमा पास हुनु हुँदैन अथवा संसदबाट पारित हुनु हुँदैन भन्ने विषयमा केन्द्रित।
के हो?
हजुर, हाम्रा 101 जति पनि आज बैठकमा उपस्थित सर म्याडमहरूले धेरै राम्रा कुराहरू एकदम सशक्त ढङ्गले चाहिँ आवाज उठाइदिनु भएको छ।
अलि उता छ न।
उहाँहरू सम्पूर्णको लागि म हार्दिक धन्यवाद तथा स्यालुट पनि दिन चाहन्छु। किनभने हामी समय अनुकूल समय सापेक्ष जब देशको राजनीतिक अवस्थाबारे हामीले बुझ्न सक्दैनौँ अथवा हामीले चाहिँ जान्न सक्दैनौँ भने हामी नेपाली सधैँ पछाडि पर्छौँ। होइन, हामीले मूलभूत रूपमा हामीले चाहिँ जान्ने भनेको देशको राजनीतिक अवस्था कतातिर गइरहेको छ अनि यो कुराहरूमा चाहिँ हामीले एकदमै चासो राख्नुपर्छ। हामी सधैँ व्यक्तिवादी अथवा व्यक्तिगत स्वार्थ लिएर, पारिवारिक स्वार्थ लिएर मात्रै हामी चाहिँ रुमलियौँ भने हामीले केही पनि बुझ्दैनौँ। हामी चाहिँ कुहिरोभित्रको काग हुन्छौँ। सबैको हात हातमा स्मार्ट मोबाइल छ, धेरै कुराहरू चाहिँ बुझ्ने त्यो एउटा चाहिँ अहिले चाहिँ हाम्रो जुन प्रविधिले दिलाएको छ यसको चाहिँ सही सदुपयोग हामीले गर्नुपर्छ। यो जुन चाहिँ अहिले अब एमसिसी आइरहेको छ नेपालमा, यहाँ विभिन्न बौद्धिक वर्गका बुद्धिजीवीहरूले भन्दै आएका छन् कि यो एमसिसी चाहिँ 2064 सालमा नै जन्मिएको, जतिखेर चाहिँ माओवादीको सरकार थियो, बाबुराम भट्टराईको नेतृत्व थियो। त्यसपछि स्टेप बाई स्टेप खिलराज रेग्मी, त्यसै गरी सुशील कोइराला, अनि त्यसै गरी क्रमशः केपी ओली, प्रचण्ड अनि छैटौँमा शेरबहादुर देउबा। शेरबहादुर देउबासम्म आइपुग्दाखेरि चाहिँ 2074 साल सन् 2017मा चाहिँ एमसिसी विधेयकमा हस्ताक्षर भएको देखिन्छ। यो चाहिँ एउटा सम्झौतामा यो एमसिसी कस्तो भने अब मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो अमेरिकन सैन्य रणनीति, यो चाहिँ अब जसरी चाहिँ 77 पृष्ठको जुन डकुमेन्टहरू सार्वजनिक भइसकेपछि त्यहाँभित्रका बुँदाहरू यति घातक बुँदाहरू रहेछन् कि आम नेपाली जनताहरूले यसबारेमा बुझ्दै आएका छन्। म ठाडो चेतावनीका साथ भन्न चाहन्छु कि जसले चाहिँ यो राष्ट्रघाती एमसिसीको पक्षमा आफ्ना चाहिँ भनाइहरू विचारहरू राख्दै आएका छन्, तिनीहरू भनेको मातृबलात्कारी हुन्, तिनीहरू देशद्रोही हुन्, तिनीहरू भनेको राष्ट्रघाती अपराधीहरू हुन्। यिनीहरूले चाहिँ अब यो एमसिसीको नाममा यहाँ नेपाललाई चाहिँ एउटा चाहिँ नेपालको स्थिति, नेपालको चाहिँ अस्तित्वलाई यो मेट्ने खालको चाहिँ यिनीहरूले चाहिँ त्यो खालको कदम चालेका छन्। जब कति 56 अर्बमा, 56 अर्ब रुपियाँमा चाहिँ यो यिनीहरूले देशै कलाप्स गर्न खोजिरहेछन्, देशै बेच्न खोजिरहेछन्। नेपाल भन्ने देश कस्तो त? नेपाल भन्ने देश वास्तवमा हाम्रो यो नेपालको उत्पत्ति कहिले भएको त कसैलाई पनि थाहा छैन। अनादिकाल भनेको छ। विभिन्न राष्ट्रहरूको चाहिँ आफ्नो स्वतन्त्रता दिवस छ, तर हाम्रो नेपालको स्वतन्त्रता दिवस छैन। हाम्रो नेपालको जन्म कहिले भएको यो कसैलाई पनि थाहा छैन। नेपाल एउटा यस्तो महत्त्वपूर्ण, यति चाहिँ एउटा चाहिँ संवेदनशील हाम्रो चाहिँ एउटा कन्ट्री रहेछ कि हामीले जब अब इतिहासमा खोज्दै गयौँ होइन, हामीले चाहिँ यसको अध्ययन भित्री रूपमा गर्दै हामीले आयौँ। भनाइ नै छ विभिन्न बुद्धिजीवीहरूको, सत्ययुगमा हाम्रो देशको नाम अर्कै थियो, त्यसै गरी त्रेता युगमा, द्वापर युगमा, अहिले यो कलियुगमा चाहिँ नेपाल भनेर चाहिँ नाम रहेको छ होइन। हाम्रो यति राम्रो देशलाई चाहिँ यिनीहरूले चाहिँ विगत जब सुगौली सन्धि भयो त्यहाँदेखि चाहिँ हाम्रो दशा सुरु भएको रहेछ है। तपाईँ हाम्रो सन् 1816देखि हाम्रो दशा सुरु भएको रहेछ। अनि जब अब यो विदेशीहरूको चाहिँ चहलपहल हुँदै गयो होइन, त्यो जुन सुगौली सन्धि पनि चाहिँ हाम्रो चाहिँ देशको सरकार बिच चाहिँ के अरे इस्ट इन्डिया कम्पनी र हाम्रो सरकार बिच चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ सम्झौता पनि भएको देखिँदैन। हेर्नुहोस् है, अब यो यिनीहरूले बल जबरजस्ती तरिकाले चाहिँ हाम्रो चाहिँ जति पनि भूभागहरू थियो त्यो भूभागहरूलाई पनि यिनीहरूले मिच्ने काम गरे। हुँदाहुँदै 104 वर्षको राणा शासन यिनीहरूले त्यो लादे, त्यो पनि कसले, यो विदेशी शक्तिहरू नै, मुख्य यिनीहरूको नै खेल रहेछ है। अनि त्यसपछि अब 2007 सालपछि जुन प्रजातन्त्र आयो, यो पटक पटकमा विभिन्न नाममा चाहिँ यिनीहरूले क्रान्ति भयो, क्रान्ति गरियो भन्छ। तर हेर्नुहोस् अहिले अब 2078 साल आउँदा पनि खोइ त हाम्रो नेपाल र नेपालीको भविष्य, भाग्य र भविष्य खोज्न हामी खालि खाडी मुलुक जानुपर्ने, मलेसिया जानुपर्ने होइन, जापान कोरिया जानुपर्ने, अलिकति हुने खाने बाबाआमाका छोराहरू चाहिँ युरोप कन्ट्रीतिर जानुपर्ने। ल हेर्नुहोस् अब यस्तो अवस्थामा हामीलाई यिनीहरूले पुर्यायो कि अब त हुँदाहुँदै विभिन्न कालखण्डमा घटनाहरू घटाइएको छ। यहाँ मदन भण्डारी मारिए, यहाँनिर चाहिँ अब राजा मारिए, देउता जस्ता राजा रानीहरूलाई यिनीहरूले किन मारे, यिनीहरूको स्वार्थ के रहेछ भन्दाखेरि यो एमसिसी, मुख्य यो राष्ट्रघाती एमसिसी मार्फत चाहिँ अब देशै कलाप बनाउने। हेर्नुहोस् अब हाम्रो देशमा चाहिँ साधन स्रोत के छैन, सबै थोक छ। भोलि अब यो एमसिसीको नाममा यिनीहरूले चाहिँ अब त्यहाँ कति खतरनाक बुदाहरू छन् होइन, त्यो बुदाहरू मैले अस्ति सामाजिक सञ्जालमा पनि पोस्ट गरेको थिएँ, कति खतरनाक बुदाहरू छन्। जब अमेरिकन सेना यदि भोलि नेपालमा भित्रिएको खण्डमा यिनीहरूको मनोमानी ढङ्गले जे पनि गर्छ, संसदबाट चाहिँ दुईटै बहुमतले पारित गर्ने भनेको छ। अहिले जापानले पनि हामीलाई सहयोग गरेको छ, हामीलाई चाहिँ के अरे सोभियत सङ्घले पनि हामीलाई सहयोग गरेकै हो, चिनले पनि सहयोग गरेकै हो होइन, अमेरिकाले पनि विगतमा सहयोग गरेको। तर यो जति पनि सहयोग गर्दै आयो विगतदेखि, अब अहिले यो एमसिसीलाई चाहिँ किन चाहिँ संसदबाट दुई तिहाई बहुमतबाट चाहिँ पारित गर्नुपर्ने, यो हामीले चाहिँ बुझ्न सकिरहेको छैनौँ। हाम्रो बुझाइमा चाहिँ अब यो सरकारले पनि एउटा व्यापक रूपमा त साझा सवाल जवाब पनि त गर्न सक्थ्यो, कार्यक्रम गर्न सक्थ्यो, तर यिनीहरूले अहिलेसम्म गरेका छैन। यति खतरनाक खतरनाक यिनीहरूले चाहिँ भित्री रूपमा पर्दा पछाडि त्यो खालको चाहिँ सम्झौता गरेका रहेछन्। यो चाहिँ एकदमै हामीलाई मान्य छैन। अघि नै मैले भने तिमीहरू अपराधीहरूलाई ठाडो चेतावनी हाम्रो नेपाल हामी नेपाली अभियानले आजभन्दा 1.5 वर्ष अगाडि केन्द्रीय संयोजक ज्ञान देसाईजीको अध्यक्षतामा करिब 85 लाख हस्ताक्षर सङ्कलन गरेर नेपाल राष्ट्रिय मानव अधिकार आयोगलाई बुझाएको छ। त्यसको मूल्याङ्कन हुनुपर्छ। त्यसलाई तिनीहरूले चाहिँ खेलाची गर्दै व्यवस्था गर्दै जबरजस्त तरिकाले एमसिसी विधेयक पारित गर्यो यदि संसदबाट भने तिमीहरू बस्नेवाला छैनौ, तिमीहरू बस्नेवाला छैनौ कुनै हालत पनि। हाम्रा देशमा भएका जति पनि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउने क्रम पनि दिन प्रतिदिन बढिरहेको छ। भोलि संसदबाट पास गरेको खण्डमा सांसदहरूको घर घेरा हाल्ने, स्वेच्छाकर्मीको चाहिँ विभिन्न ब्यारेकहरू संस्थाहरूलाई चाहिँ घेरा हाल्ने, बालुवाटार घेरा हाल्ने, त्यसै गरी सिंहदरबार घेरा हाल्ने, यी यावत कार्यक्रमहरू हाम्रो पनि अभियानले त्यो खालको चाहिँ एउटा स्ट्राटेजी अथवा एउटा रणनीति चाहिँ बनाउँदै आएको छ। हेक्का राख अपराधीहरू हो, यदि तिमीहरूले एमसिसी तिमीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि यो परिणाम चाहिँ अब भोग्नुपर्ने अवस्था आइसकेको छ। एमसिसी पास गरौँ त नेपाली जनताले छोड्दैनन्, नगरौँ त अमेरिकाले छोड्दैन। तिमीहरूले भन्दै आएको छौ नि, तिमीहरू कति कार हो, तिमीहरूले जस्तो कर्म गर्छौ नि फल त्यस्तै भोग्ने हो होइन। तिमीहरूलाई चाहिँ भनिरहेको छ नि हामीले एमसिसी पास गरेर भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर बनाउँछ तिमीहरूलाई। तिमीहरूले भोलि एमसिसी पासै गर्यो भने नि तिमीहरू राष्ट्रघातीलाई त बाँकी राख्दैन त अमेरिकाले, तिमीहरूलाई मारि नै हाल्छ। इराकमा पनि मारेकै हो होइन, तिमीहरूलाई छोड्छ त्यसै? कुनै हालतमा पनि छोड्दैन। अफगानिस्तान पनि ढुट्टो बनाएको, जहाँ जहाँ यो अमेरिकनहरू चाहिँ छिर्छ यिनीहरूले जहाँ पनि ध्वस्त पार्ने काम मात्रै गर्दै आएका छन्। फेरि हाम्रो देश त एउटा यस्तो बफर जोन रहेछ कि यति महत्त्वपूर्ण ठाउँमा रहेछ कि अलि अब यो 8-10 वर्ष पछाडि चाहिँ चिन एउटा विश्वको नम्बर 1 अथवा चाहिँ अब महाशक्तिशाली बन्दै गरेको जुन यो एउटा चाहिँ एउटा समय छ, एउटा अवस्था छ। यो मुख्य कुरो हाम्रो एमसिसी विधेयकको एमसिसीको नाममा चाहिँ छिरेर यता नेपाल पनि ध्वस्त बनाइदिने, भारतलाई पनि 5वटा टुक्रा बनाइदिने अनि चिनलाई पनि हान्ने। हेर्नुहोस् है, अब जब हाम्रो चाहिँ 46 सालदेखि उता हाम्रो देशका जनताहरू वास्तवमा हामी नेपाली बनेका थियौँ। हामीले चाहिँ कुनै पनि पात वाद, विदेशी वाद, कुनै पनि चाहिँ अब भनौँ जातको नाममा, धर्मको नाममा हाम्रो त्यो भिन्नता केही पनि थिएन। तर जब यी अपराधीहरूले चाहिँ एउटा यो क्रान्तिको नाममा जसरी चाहिँ अब एउटा मुलुकलाई धराशय बनाउँदै आए, अहिले नेपाली नेपाली भएका छैनन्।
अहिले हरेक क्षेत्रबाट चाहिँ विभक्ति भएका छन्, खण्डित भएका छन्। 70-80 लाख नेपालीहरू चाहिँ विदेशमा छन्, भएका नेपालीहरू चाहिँ विभिन्न दलका झोले कार्यकर्ता भएका छन्। यिनीहरूले कहिले बुझ्ने हो त? सहीलाई सही, गलतलाई गलत भन्न नसक्ने यस्ता खालका कार्यकर्ता भएका हुनाले गर्दाखेरि पनि एकदमै गाह्रो अवस्था छ। केही राष्ट्रवादी शक्तिहरू छन्, जमघट हुँदैछ। सी जिनपिङले पनि त्यो खालको चाहिँ दबाब दिएको छ। म रिक्वेस्ट पनि गर्छु होइन, हाम्रो चाहिँ मित्र राष्ट्र चिनका महामहिम राष्ट्रपति सी जिनपिङ, मिस्टर सी जिनपिङले हाम्रो देशको इतिहास राम्रोसँगले थाहा छ। जब हाम्रो नेपाल यदि हुँदैन थियो भने उसको चिन पनि हुँदैन थियो, त्यो इतिहास साँची छ। त्यसैले चिनले सकेसम्म यी देशद्रोही अपराधीहरूलाई चाहिँ एमसिसी विधेयक पास गर्नबाट चिनले पनि आफ्नो सशक्त भूमिका खेल्नुपर्छ, खेल्नको लागि आग्रह। किनभने चिनमा अहिले अब हामीले सुन्दै आएको यी अमेरिकन पश्चिमा अनि त्यसै गरी भारतका जासुसीहरूभन्दा पनि चिनले चाहिँ त्यो खालको सक्रियता पनि बढाइरहेको छ भन्ने सुनिन्छ। यो हुनुपर्छ, किनभने हाम्रो देश सिद्धिनु, नेपाल सिद्धिनु भनेको चाहिँ चिन पनि कमजोर हुनु हो, अथवा चिनको चाहिँ जुन भूभाग छ तिब्बत टुक्रिनु हो, तिब्बतलाई टुक्राउनु खोजिरहेछ। अब हामी नेपाली जनताहरू सबै सजग हौँ, सचेत हौँ। सामाजिक सञ्जालबाट हामीले चाहिँ नो एमसिसी, राष्ट्रघाती एमसिसी हामीले चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने सम्मको हामीले चाहिँ स्टाटस लेख्ने चाहिँ त्यो खालको एउटा सकारात्मक संस्कार चाहिँ हामीले बनाऊँ। यहाँ कतिपय छन् साथीहरू लेख्दैनन्, बोल्दैनन् है, उनीहरू चाहिँ अब दुई चार पैसामा बिकेका होइन, दुई चार छाक चाहिँ खानामा बिकेका, त्यो तरिकाले गर्दा पनि यिनीहरूले चाहिँ आफ्नो वास्तविक चाहिँ के भइरहेछ भनेर जान्दा जान्दै पनि बाहिर प्रस्फुटन गर्न नसकेको अवस्था। यस्ता कायर नेपालीको कारणले गर्दाखेरि हामी सधैँ पछि पर्छौँ। हामी हामीमा झगडा गराइदिने, हामी हामी माथि लफडा गराइदिने, अनि त्यसपछि यहाँनिर ल नेपालमा चाहिँ असुरक्षा छ, असुरक्षाबाट अब हाम्रो जुन प्रोजेक्ट छ, परियोजना छ, यसलाई सुरक्षाको लागि चाहिँ अब हामीले हाम्रो आफ्नै तर्फबाट चाहिँ सुरक्षा फौज खटाउनुपर्छ भन्ने यस्ता किसिमका विभिन्न बहाना बनाउने यी साम्राज्यवादी यिनीहरूले चाहिँ यतिसम्म दुःख दिँदै आएका छन् कि हेर्नुहोस्, इराकमा मात्रै मैले अस्ति हेरेँ, मैले सर्च गरेँ, 6.5 लाख जनताहरूको चाहिँ त्यहाँ मृत्यु भएको छ। हेर्नुहोस् है। भनेपछि अफगानिस्तानमा त्यस्तै लाखौँ जनताहरू, सिरियामा त्यस्तै, लिबियामा त्यस्तै। भनेपछि एकदम हुम्बल रिक्वेस्ट चाइना अनि रसियालाई, नेपाललाई बचाउनको लागि तिमीहरूले सशक्त भूमिका खेल्न आवश्यक छ, खेल्नै पर्छ। किनभने नेपाल रहेन भने तिमीहरूको देश पनि एकदमै कमजोर अवस्थामा पुग्छ, यहाँ विश्व थर्ड वर्ल्ड वार सुरु हुन्छ। त्यसैले हामी नेपाली बनौँ। म सबै नेपाली दाजुभाइहरूलाई चाहिँ यही आग्रह गर्छु, यही भिडियो मार्फत म अनुनय विनय गर्छु, हामीले भनौँ, हामी खुलेर भनौँ, राष्ट्रघाती एमसिसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। यो एमसिसी भनेको जनघाती राष्ट्रघाती छ। यति खतरनाक खतरनाक बुँदाहरू त्यहाँनिर चाहिँ मिक्स गरिएको छ, त्यहाँ समावेश गरिएको छ। यसलाई जसरी भए पनि हामीले चाहिँ फेल गराउने, यिनीहरूको मिसनलाई जुन हाम्रो नेपाल चाहिँ नेपालको अस्तित्व मेट्ने जुन यिनीहरूको विदेशीहरूको ग्रान्ड डिजाइन छ, यो ग्रान्ड डिजाइनलाई चाहिँ अबका सक्कली वीर गोर्खाली, अबका पृथ्वीनारायण शाहका चाहिँ असल राष्ट्रभक्त देशभक्ति नेपालीहरूले खुकुरीकै भरमा भए पनि यिनीहरूलाई चाहिँ खेदाउनुपर्छ। यिनीहरूलाई चाहिँ यिनीहरूका टाउको काटेर हुन्छ कि यिनीहरूलाई छिनाएर हुन्छ कि घर घेरेर हुन्छ कि कसरी हुन्छ, छोड्नु हुँदैन कुनै पनि हालतमा। एकदमै दुःख लाग्छ। हेर्नुहोस्, जङ्गबहादुर राणाको अहिले यो नेपाली सेना यति कायर भयो, नेपाली सेनालाई पनि यति विभक्त बनाएको छ। वास्तवमा भनेको हाम्रो असली सेना भनेको हाम्रो चाहिँ पृथ्वीनारायण शाहको पालाको सेना हो। हाम्रो पृथ्वीनारायण शाहको सेना हुनु पर्यो सेनामा पनि। तर हेर्नुहोस्, सेनामा पनि त्यो खालको विभक्त। न्यायालयको के कुरा गर्नु, न्यायालय पनि अब यिनीहरूले सिध्याए, कार्यपालिकाको ताल देखिहाल्नुभयो होइन। अब विभिन्न अब चाहिँ अब संसदीय व्यवस्थाको पनि ताल यस्तो देखियो। नेपाल र नेपालीको भाग्य भविष्य सधैँभरि अब यस्तो भइरहन्छ जबसम्म नेपालीहरू उठ्न सक्छ। आफ्नो राष्ट्र राष्ट्रिय कसले जोगाइदिने? के अरे चाइनाको नागरिक आएर लडिदिन्छ, जापानको नागरिक आएर लडिदिन्छ, फ्रान्सको मान्छेहरू आएर लडिदिन्छ, नेपालीले नै लड्ने हो। अब नेपालवाद कि त मृत्यु। अब यो हामीले चाहिँ दुईटामा एउटा चाहिँ रोज्नुपर्ने अवस्था। यो समय परिस्थिति नै यस्तै क्रिएट गर्दै कसले गर्दा भने यी अपराधीहरूले, यी देशद्रोही अपराधीहरूले, यी चारजना देशद्रोही अपराधीको कारणले गर्दाखेरि आज तपाईँ हामी यति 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 रुनु परेछ, यति दुःख छ हामीलाई। हेर्नुहोस्, हामीलाई हिजो वीर गोर्खालीका सन्तान भन्थे, आज लेबरहरूको देश नेपाली भन्छ भने त्यो समस्या पऱ्यो, कसैलाई केही भयो भने कसैले यहाँ बोलिदिँदैन। यहाँको दूतावास सब फटाहरू छन् यहाँ, जहाँ पनि हेर्नुहोस्, जहाँ दुःख नपाएको ठाउँ कहीँ पनि छैन क्या नेपालीहरू, चाहे विदेशमा चाहे स्वदेशमा। यस्तो खालको क्या कुनै सिस्टम छैन, कुनै अनुशासन छैन, कुनै नैतिकता छैन। यो भएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब नेपाल सिद्धिने तर्खरमा पुर्याइएको छ यी अपराधीहरूद्वारा। यी अपराधीहरूलाई चाहिँ अब जोगाउने भनेको नै असली गोर्खाली नेपालीहरूले। यति भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय देश नेपाल, जय स्वाभिमान, जय मातृभूमि।